माछाको पिस।
अरुलाइ सम्झाना तिमिलाइ।
मैं पागल हूँ, मैं पागल हूँ। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो।
साथीहरू डोजरको सुरो जस्तै माछा घट्छ। साथीहरू डोजरको सुरो जस्तै माछा घट्छ।
माछाको फिसको यो। अनि फेरि गाउँमा काम पनि गर्नुपर्छ त्यही अनुसारको। दुई आँसु अड्दो एकैचोटि गमका गम नखाऊ, फेरि माछाको काँडाले अड्केर एउटा मान्छेको निधन भनेर फेरि भोलि न्युज आउँछ नि। धेरै गमका गम नखाऊ, फेरि माछाको काँडाले अड्केर एउटा मान्छेको निधन भनेर फेरि भोलि न्युज आउँछ नि।
मेरो बुढो जस्तो अर्को बुढो छैन होला है। मेरो बुढो जस्तो अर्को बुढो छैन होला है।
म जस्तो अरू को छ र नि, म जस्तो अरू को छ र नि। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको हाम्रो मुकबाङ भिडियोमा।
हेलो साथीहरू नमस्ते। आज मुकबाङ भिडियोमा
सो सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ हामीले लिएर आएको छौँ, सो के लिएर आएको छौँ भन्दा fees fry.
बनाएर fees fry,
So 2 KG fees fry गरेर लिएको छौँ साथीहरू, साथमा दाल छ है, अनि खाना रह्यो साथीहरू हामीसँग देख्न सक्नुहुन्छ, अनि खाना छ, अनि साथमा हामीले पानी लिएर आएको छौँ, सलाद पनि ल्याउनु भन्दै थियो, त्यो चाहिँ बिर्सेछौँ साथीहरू हतार हतारमा।
दाल अनि भात खाना विशेष है
सो हेरेर रमाइलो गर्नु होला है साथीहरू, अन्तिमसम्म हेरेर हामी चाहिँ एकदम खाएर रमाइलो गर्नेछौँ बुढी मिलेर।
रमाइलो गर्छौँ।
सो अब चाहिँ ढिला नगरी सुरु गरौँ है, रमाइलो लिनु होला।
4 केजी 5 केजी थियो है।
आज चाहिँ हल्का बिरामी पनि छु साथीहरू, सो त्यही भएर चाहिँ हल्का बोल्न पनि अप्ठ्यारो भइरहेछ। सो यता ओठ पनि हल्का यस्तो सुनिरहेछ साथीहरू मेरो चाहिँ।
मैले पनि बोलेर चाहिँ साथ दिइरहेको छुइनँ है। मैले पनि बोल्नु
सो कपाल पनि कस्तो मिलेको छैन होला है मेरो।
मिलेको छ। कति गाह्रो भइरहेछ है, हेर्नु त यस्तो भइरहेछ। बिरामी भएको 3-4 दिन भइसक्यो है, साह्रो हुनुहुन्छ।
सो अब चाहिँ ढिला नगरी सो फर्स्ट पानी खाउँ थोरै। यहाँ हामीसँग एकदम खतरा दाल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ,
दाल हामीले बिहानभरि लगाएर बनाएको है।
दाल भात अनि माछा फ्राई। सो मासु मिठो भालेको माछा तारेको भन्थ्यो, त्यही भएर हामीले चाहिँ माछा तारेको ल्यायौँ। सो हामीले यहाँ खोर्सानी पनि राख्नुपर्ने थियो, बिर्सेछौँ खोर्सानी चाहिँ। सो धेरै कुरा बिर्सेछौँ हतार हतारमा के के गर्दा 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 बल्ल बल्ल बनाइसकेको, सो बिर्सेछौँ।
यसरी
लो खाइयो है साथीहरू, दामी छ है
यत्रो मेहनत गरी बनाएको है, मिठो छ।
टाउको। यो चाहिँ माछाको टाउको, टाउको पनि खाइदिउँ थोरै। टाउको चाहिँ मिठो हुन्छ है साथीहरू, हड्डी चडाप चडाप टोक्नु
यो हाम्रै घरमा लगाएको माछा है। मिठो छ नि, अप्ठ्यारो भएको छैन नि।
मिठो छ।
दुई दुईवटा हातले साथीहरू गम्ती।
यो अलिकति मसलाहरू चाहिँ यस्तै जम्मेको रहेछ छैन।
सकिन मसला है साथीहरू, चडक चडक गर्दैछ है, मिठो छ हड्डी।
आज चाहिँ बुढी बोल्छ है साथीहरू, म चाहिँ बोल्दिनँ।
बाबा बिरामी हुनुहुन्छ नि त, अनि म पनि हल्का बोल्नु सिकेको। खान्छ।
खाउनु के हो?
तपाईँ खानु न मसला है, दामी भएछ है यो चाहिँ।
मौरी आउँछ त हौ, मौरी आएर गनन्न गर्छ टाउको।
तपाईँ रसिलो भएर होला रस आएको होला मौरीहरू। बाबा एकदम रसिलो छ क्या, मौरीहरूले रस चुस्न आइरहेछ, मौरीहरूले धरी छोडेको छैन। मेरो बुढा कम्ता राम्रो छ हो, मौरीले धरी छोडेको छैन है साथीहरू।
म राम्रो भएर होला बुढी आएको है पटेर। मिठो छ।
यो दाल यो तरेको माछा खानु बेग्लै मजा भइरहेछ। झिङ्गा है
हड्डी त चाम्रो भएछ।
मैले चाहिँ हड्डी छोडेको छैन है साथीहरू,
यो क्या हो?
छोडेको होइन, यो बाबाले छोड्नु भएको।
यो चाहिँ हाम्रो
अर्ग्यानिक फिस घरमै बनाएको
अर्ग्यानिक फिस, तर हुन चाहिँ ग्रास कार्प हो, तर हामीले आफ्नै यहाँको एकदम खतरा ओरिजिनल घाँसहरू लगाएर चाहिँ पालेको अर्ग्यानिक माछा हो यो चाहिँ।
बाहिरबाट मगाएको होइन है। पानी बेसी मन, पानी बेसी खायो। हेर्नुहोस् त साथीहरू मासु गाह्रो त भएको छैन नि,
खानु पाउँदा गाह्रो हुँदैन क्या मलाई।
सरी है। खोर्सानी
खाना चाहिँ हामी अलिकति ढिलो तरिकाले खान्छौँ, तर नुडल्सहरू चाहिँ
गम के गम। आज त हड्डी छानेर खानुपर्छ नि त साथीहरू, गाह्रो हुन्छ नि त है।
फिस कडी
नुडल्समा त हड्डी छान्नु पर्दैन, गम के गम दिने हो।
एक घन्टा लाग्दो रहेछ यसको हड्डी छान्नु।
हड्डी साथीहरू,
माछाको हड्डी भन्नु न,
माछाको हड्डी र माछा चाहिँ भन्नु बिर्सिजाँदो रहेछ क्या। हेर्नु त यति लामो हुन्छ यतिको।
हड्डी साथीहरू भनेपछि त साथीहरू चाहिँ हड्डी भयो नि होइन।
सरी, मैले माछाको हड्डी भन्नु बिर्सेछु कि साथीहरू। यी यसरी हुन्छ यी।
के
घोच्यो। डोजरको सुँडो जस्तै भएछ। हेर्नु त साथीहरू, डोजरको सुँडो जस्तै माछाको हड्डी। सही
गाउँमा चाहिँ अलिकति सामान पाउनै गाह्रो हुन्छ क्या, भने यस्तो भिडियोहरू ल्याउन पाइँदैन हामीले चाहिँ।
ठाउँ चाहिँ छ टाढो, सुविधाहरू खासै भएको छैन है।
मासु खाऊ है, माछाको फिसको यो
यस्तो चाहिँ खाइदिउँ।
अर्को पनि टाउको। फिसले त मलाई बिर्सायो त, तिमीलाई यतिको हातै बिर्सायो साथीहरू यो फिसले चाहिँ।
यो चाहिँ म धेरै खाइएको हुन्छ नि त। हामी सानो भोलालाई धेरै चिल्लो खान नसकिने रहेछ
अलिकति ठुलो भइगयो चाँडो,
होइन। अनि
सानो सानो मान्छे भए पनि खानु चाहिँ
लगाइँदैन, गम्ती गम्ती हो। रास खान्छु म साथीहरू।
पक पक
मलाई पानी अलिकति दिन्न, कस्तो पानी र
पानी।
फराइरहेछ।
हामीले यसैको रस पनि बनाउँथ्यौँ, किन नबनाएको भन्दा साथीहरू यो अब यो तारेपछि फेरि रस बनायो भने चाहिँ यो हड्डीहरू फेरि जस्ताको तस्तै हुन्छ क्या, ओसिहाल्छ।
ओसिन्छ।
अनि हामीले चाहिँ नतारेको।
झोलको सट्टामा हामीले दाल बनाएको है साथीहरू, देख्न सक्नुहुन्छ।
मासु खाउनु, मासुले त बिर्सायो लास्टै।
त्यो अमिर सलादहरू राखेपछि सकिन्छ होला।
हामीले सलादहरू राख्नु भन्दै थियो बिर्सेर सामानहरू रेडी गर्दा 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 अनि फेरि गाउँमा काम पनि गर्नुपर्छ, त्यही अनुसारको काम यता गर्दै गऱ्यो, यता सामान बनाउँदै गऱ्यो, अनि त्यति गर्दा गर्दै सबै दिमागले कामै गर्दैन कि साथीहरू। अनि भने यस्तो सोचेर सबै कुराहरू ल्याउनै पाइँदैन।
गाउँमा गाह्रै हुन्छ।
यो हड्डी दाँतमा यस्तो भएर बस्थ्यो भने त नि।
घाँटीमा यसो पनि आम्मा पाल्यो। मुख चाहिँ अघायो आज मेरो, भुँडी चाहिँ अघाएको छैन।
यो चाहिँ अड्क्यो भने त
ढाड है साथीहरू यो माछाको।
फेरि खाँदा खाँदै अमन भइसक्यो। फेरि हामीले पकाउँदा पनि खाएको खाएकै, पकाउँदै खाएको खाएकै गरेपछि अनि अहिले खानै सकिँदैन।
मोटो भयो।
भएको छैन।
म चाहिँ अति चलेपछि गम्की गम्दिएको।
अनि दुई गाँस अड्दो रहेछ एकैचोटि।
हातमा चाहिँ सबै अटाइदिन्छ है। यो सबै।
यत्रो मुखले कति खान्छ।
यसो चाहिँ मुखमा पनि यस्तो हाँस्नुहुन्छ है। भएछ बाबाको घाउ छ नि त यहाँ, त्यही भएर खान सक्नु भएकै छैन। बिरामी पऱ्यो।
धेरै गमका गम नखाऊ, फेरि माछाको काँडाले अड्केर एउटा मान्छेको निधन भनेर फेरि भोलि न्युज आउँछ नि।
हाँस्नु पनि बस्दैन भने त मेरो बाबालाई। बिचरा बिचरा
छोइदिनुपर्छ गाउँलाई।
देखाएको है साथीहरू, छुइदिएको होइन, अलग्ग मात्रै।
अब गाउँमै खाऊ नि त्यसरी। मैले चाहिँ आइडिया लाएर भए पनि सक्दिएको कि साथीहरू। खाना
पक्का पनि बाबाको यहाँ त्यसरी भएको मैले सबै खुवाइदिनु भएको कुम्रो बाटो हुनुहुन्छ। मेरो बुढो जस्तो अर्को बुढो छैन होला है।
म जस्तो अरू को छ र नि, म जस्तो अरू छैन, अरू जस्तो म छैन।
म बुढाले चाहिँ रिसाएको मान्छेले एकैछिनमा फकाइदिन्छ है। चालाक छ मान्छे बुढो। कमेडी पनि लास्टै कमेडी छ क्या।
मैले चाहिँ खाना खाइसकेँ, यहाँको अलिकति 3 गाँस खुवाइदिएर बुढीलाई खाइसकेको है। सो अनि कमेडी हुनु पऱ्यो नि त होइन जिन्दगीमा।
अनि
बाबाको छोरी पनि त्यस्तै हुन्छ है पछि साथीहरू। हाम्रो छोरी क्या बाबाको होइन।
यो अब फिस करी खाइसकिन्छ त, एउटा खाने हो साथीहरू, यस्तो मजाले खाइन्छ कि अब। तर पेट चाहिँ मेरो अमन भइसक्यो है।
मेरो चाहिँ मुखले चाहिँ अगाडि पेटै हगाएको छैन। अस्ति चाहिँ
के
धेरै मखाएर मिठो भयो।
हजुरहरूलाई फिस कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। अनि हामीले चाहिँ यो के भन्छ सुँगुरको मासु कति खोजिसक्यौँ, पाइँदैन, पाउँदैन, गाउँमा काट्दैन पनि। सो सुँगुरको मासुको एउटा भिडियो पनि लिएर आउँ भन्ने सोच बनाएको थियौँ, तर आउँदैन।
बजारमा नि पाइँदैन, पाउनको लागि चाहिँ पाउँछ तर 2-4 घन्टा हिँडेर जानुपर्छ है बजार पनि हाम्रो चाहिँ।
क्यामेरा अफ भएर साथीहरू गाह्रो भयो, अलिकति क्यामेरा पनि ततेछ। अनि हामीले फिस करी खाइसकेन आज। तिमी खाना खाइसक्छौ कि? खाइसक्यो, गमका गम्दिनँ है खाना चाहिँ। अनि यो म चाहिँ एउटा बुढीलाई सहयोग गर्दैछु। हामीले टाउको खानु सकेन छ अझै साथीहरू, फिस करी टन्नै छ, खाना चाहिँ खाइसक्यो।
मैले खाइदिइसकेको
सर्काएर फेरि
एउटा पिस लिनु भएको थियो होइन है साथीहरू, त्यही पनि आधी यता मलाई लगाइदिनु भएको।
के पिस
माछाको पिस
अरूलाई सम्झेन तिमीलाई
किस
के अरे
तिमीलाई चाहिँ किस क्या
गर नि त किस, जुठो जुठो मुखले किस गर,
आफ्नै बुढो त हो नि, जुठो भए पनि चोखो भए पनि होइन त साथीहरू। किस गरेको धम्की नै चलेछ।
पावरवाला किस है।
बुढो भइसक्नु भयो नि त। मेरो बुढो 40 वर्षको है,
म 40 वर्षमै बुढो भयो त साथीहरू। आम्मामामा
तर 16-14 वर्षको जस्तो देखिन्छ है। कलिलो
कलिलो
2-4वटा केटीलाई चाहिँ लाइन लाग्छ। धम्की चलेको।
दुई चारवटा केटीले सम्झे जस्तो लाग्यो मलाई चाहिँ।
आज मासु खाँदैछ भन्ने सम्झेको होला।
तर मेरो बुढीले के भन्छ, कान्छी ले ले भन्छ मलाई, म ल्याउँदिनँ है। सौता सौता मिलेर बस्न सक्छौ त? सक्छौ? कान्छीले तिमीलाई कुटेर खेद्यो भने
त म बुढी भइसकेँ है, अन्त त कान्छी नल्याउनु नि। म बुढी भइसकेँ
कान्छी ल्यायो भने मलाई छोड्छ भनेर होला होइन?
होइन नि, म बुढी भइसकेँ क्या,
अनि तिमीलाई स्याहार सुसार गर्ने कान्छी ल्याउँदा हुँदैन?
सक्दैन। अहिलेको कान्छीहरूले स्याहार सुसार त कहाँ जग्गा भनेर यसरी साथीहरू कान्छी त ठिक हुँदैन। लेले चाहिँ भनेको
ले भन्छ र मैले सोचिरहेको थिएँ कि साथीहरू कुन चाहिँ ल्याउँ भनेर। एक दुईवटा साइड कान्छीहरू पनि राखेको छु कि, अनि कुन चाहिँ ल्याउँ भनेर सोचिरहेको छु। एक दिन डिसिजन गर्नुपर्ने छ।
दिदी
त्यो साथीहरू हामीले चाहिँ खाना खाएर सकाइसकेको छौँ। सो अलिकति क्यामेराले पनि हामीलाई चाहिँ धोका दिइरहेको छ, किनभने क्यामेरा ततेर भिडियो गर्नै पाएको छैन मजाले। अनि हामीले एउटा 2 3 4 5 5 पिस, 1 केजी आधीमा 5 पिस चाहिँ हामीले खाइसकेको छैन।
सकेन दाल अनि यो
अनि दालहरू सकियो है, अनि खाना पनि सकियो। दुवैजनाले मजाले रमाइलो तरिकाले इन्जोय गरेर खाइयो। एक पिस बाँकी रहेछ अलिकति।
सो तपाईँहरूले हेरेर कस्तो रमाइलो लाग्यो अथवा मन परेन, यदि मन पर्यो भने कमेन्ट गर्नुहोला, मन परेन भने सुधार्नुपर्ने ठाउँमा केही जिज्ञासा छोडिदिनु होला, प्रतिक्रिया छोडिदिनु होला। हामीले आगामी दिनहरूमा सुधार्नेछौँ। अनि त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सो ताकि तपाईँहरूको सामु हाम्रो भिडियो आउँदाखेरि ठ्याक्क टङलङ आइहाल्छ अगाडि नै।
फेरि पनि उपस्थित हुने नै छ।
अनि त्यसपछि के हुन्छ भने त्यही हो, सुधार्नुपर्ने ठाउँमा सुधारिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया छोड्नु होला है त, होइन बुढी?
हजुर।
सो अब हामी अघि के भन्छ, हामी के को कुरा गर्दै थियौँ,
कान्छी।
कान्छी ल्याउने कुरा गर्दै थियौँ। सो अब कान्छी ल्याउने कुरा अर्को भिडियोमा गरौँला। यो भिडियोमा चाहिँ हाम्रो अलिकति प्रब्लम आउला जस्तो लागेर चाहिँ हामीले हतार हतार सकेको छौँ। ओके साथीहरू, good night, bye bye.
Bye bye.